नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले बाँधेको धुपको धुलो बनाउँदैछु। घरमै पाउने फुलहरूबाट मैले यो धुलो बनाउँदैछु। आफूसँग घरमा अब कुन कुन फुल छ त्यो फुलहरू सबै यसरी टिपेर चाहिँ यो सुकाएर अनि यो सुकाएर चाहिँ मैले यो सबैहरू फुलहरू यसरी टिपेको छु। हजुरहरूसँग पनि के के फुल छ यसरी टिपेर चाहिँ यसरी राख्नुहोला। अनि हजुरहरूले चाहिँ त्यो सुकेको फुलहरू पनि यस्तै टिपेर यसरी हजुरहरूले सुकाएर राखेर अनि धुलो बनाएर राखे पनि हुन्छ। अनि मैले चाहिँ यो धुपीको बोट पनि राख्दैछु। धुपीको बोट यो धुपीले चाहिँ एकदमै स्मेल दिन्छ। हजुरहरूले पनि आफ्नो बगैँचामा भएको फुलहरू अनि यो धुपीहरू यसरी राखेर चाहिँ हजुरहरूले धुपको धुलो बनाउन सक्नुहुन्छ। यस्तै गरेर मैले चाहिँ यो धुपीमै पाउने यो फल चाहिँ मलाई नाम आएन, यो पनि हाल्दैछु। अब यस्तै गरेर मैले सबै टुक्रा टुक्रा पारेर चाहिँ यसलाई चाहिँ सुकाउनुलाई छोडिदिन्छु। ल हेर्नुहोस् त, यो सुकिसक्यो। यस्तै गरेर हजुरहरूले पनि यसरी नै सुकाउनु होला। अब म यो मिक्सरमा चाहिँ यो पिस्न जाँदैछु। अनि मैले चाहिँ कपुर पनि हाल्दैछु है। ल हेर्नु, मैले त अब 10वटा जति कपुर पनि हाल्दैछु। यस्तै गरेर हजुरहरूले पनि यसरी नै घरमा देउतालाई शुद्ध पनि हुन्छ, यसरी नै पिस्नु होला। म पिस्न जाँदैछु। ल हेर्नुहोस् त, मैले पिसेर पनि देखाइसकेँ, यस्तो हुन्छ। त्यसैले हजुरहरूले पनि घरमै बजारमा भन्दा घरकै राम्रो हुन्छ, यसरी नै पिसेर देखाउनु होला। म अब कागज काटेर पनि देखाउँछु हजुरहरूलाई। पहिला सुरुमा चाहिँ सिधा पारेर फोल्ड गर्ने, अनि त्यसलाई चाहिँ बिचको भागमा कटिङ गर्दैछु। यो हजुरहरूलाई चाहिँ म कटिङ गरेर यसको रिजल्ट लास्टमा देखाउँछु। ल हेर्नुहोस् त, मैले काटिसकेँ। अब फेरि बिचबाट यस्तै गरेर फोल्ड गर्ने, फेरि एकचोटि फोल्ड गर्छु। यस्तै गरेर काट्नलाई सजिलो हुन्छ। अब यस्तै गरेर मैले फोल्ड गरेको छु मसिनो गरेर। अब यसलाई चाहिँ मिलाउनु पहिला सुरुमा, अनि सिजरको सहायताबाट यसलाई चाहिँ यसरी काट्नु होला। अनि यसकैबाट नाप लिएर यसरी नै कटिङ गरेर जानु होला। अब यसलाई खोलेर चाहिँ यसरी खोल्ने पहिले सुरुमा, अनि बिचमा यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरेर चाहिँ यो धुपको धुलो चाहिँ यसरी हाल्ने। जानेकोले त जानिहाल्छ, नजानेकोले चाहिँ मेरो भिडियो हेरेर सिक्नु होला। यसरी। अनि यसलाई यसरी बटार्ने, एउटा हातको सहायता लिएर त्यसलाई बटारेर जाने, यसरी बटार्ने। अब यसलाई दबार्ने। अब यो दुइटै चुच्चोलाई बिस्तारै बटार्दै लाने, बटार्दै बटार्दै लाने। अनि तल तल मैले छोइरहेको त्यसलाई चाहिँ थिच्दै लाने, माथि बटार्दै लाने, अनि यसरी धुप बन्छ। अनि यसलाई चाहिँ यसरी लक गर्ने, बटार्दै जाने। अब यसरी लक गर्ने। ल हेर्नुहोस् त, धुप बन्यो एउटा। म हजुरलाई अर्को पनि एउटा बनाएर देखाउँछु। यसरी फुलको यो धुलो बनाउँदाखेरि एकदम बास्ना आउँछ, भगवान्लाई शुद्ध पनि हुन्छ, एकदमै राम्रो हुन्छ, बास्ना पनि एकदम आउँछ। फेरि हेर्नु है, मैले यसरी बटार्दै गएको छु। यसरी फोल्ड गर्नु होला।
माथिबाट दुईटै चुच्चोहरूलाई बटार्ने, यसरी बटार्दै लाने, तलबाट थिच्दै जाने, माथिबाट बटार्ने, तलबाट थिच्दै जाने। यसरी नै दिदीबहिनीहरू घरमा बसी बसी यसरी नै टोपहरू बनाएर बजारमा बेच्न पनि मिल्छ, घरमै बाले पनि हुन्छ यसरी नै। ल हेर्नु, मैले दुईवटा बनाएर देखाएको छु, अरू सबै म हजुरहरूलाई बनाएर देखाउँदैछु। यसको रिजल्ट एकछिनमा हेर्नुहोला। ल हेर्नुहोस् त, मैले बनाएर पनि देखाइसकेँ। यति आएछ मेरो त्यो धुपले। अब म बाँधेर पनि देखाउँछु हजुरहरूलाई। यस्तै गरेर हजुरहरूले बजारमा बेच्नु गएको पनि हुन्छ। ल हेर्नु, मेरो रेडी भयो धुप पनि। ल हेर्नुहोस् त, अर्ग्यानिक धुप। अब म दुईवटा ठुल्ठुलो मैले बनाएको देखाएन, बाँकी भएको ठुलोले चाहिँ मैले चाहिँ ठुल्ठुलो धुप बनाएको छु। यो चाहिँ म बाल्दैछु। एकदमै बास्ना आइरहेको छ, मगमगै बास्ना आइरहेको छ। त्यो कपुरले पनि बास्ना आएको, यो एकदमै बास्ना आइरहेछ। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।